अनि चोरले भन्दै। अनि आज स्याटरडे, अनि आजको दिन चाहिँ राम्रो पनि छ, बाहिर हेर्दा मौसम बबाल छ। जस अहिले भेट्नुपर्छ एकछिनमा, बाई। यहाँबाट दादा निस्केको अवस्था छ, अब देख्न सक्नुहुन्छ टक्क लाएर। म चाहिँ अब यहाँ त्यहाँबाट यस्तो पैसा निकाल्नु पऱ्यो नि त, पैसा निकालेर अनि त्यहाँ सब्जी सब्जी किन्न सकेँ, त्यही भएर हो गाइज। ल अहिले बिहानको कति बज्यो? 6:30, 7 यस्तै बज्यो होला। यहाँ आएको त्यस्तो चाहिँ लेख्नु रहेछ यार त। अब चाहिँ निस्केको जाँदा है, पछाडि भेटौँला। निस्किसकेको अवस्था छ यहाँ, तपाईँलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। अब ट्याक्क दादा चाहिँ अब एटिएम लानुपर्ने छ। बिहानको मौसम जस्तो छ यार, बबाल छ। त्यो क्यामेरामा धुलो लाग्यो क्या, थोरै पुस्नु पऱ्यो। आजको दिन स्याटरडे जस्तो हुन्छ। आज कपाल काट्न जानु पर्ला जस्तो नि छ यार। कपाल पनि हेर्दा जौसी जस्तो भइसक्यो यार, दुम्सी जस्तो भइसक्यो, कपाल पनि काट्नु पर्ने बेला भइसक्यो। अब काट्नु पर्ला अब गएर होइन। अहिले एकछिनमा उता गएर आएर छोडेर अनि काट्न जानु पर्ला साथीकोमा। पार्टीले फेरि दामी काटिदिन्छ कपाल, पार्टीकोमै जान्छु म चाहिँ। ल अहिले भेटौँ ल गाइस, ल अहिले भेटौँ ल। अब फाइनल्ली एटिएम आइसकेको अवस्था छ। यहाँबाट चाहिँ खर्र पैसा निकाल्नु परेको छ। ट्याक्क पैसा अब यहाँ यस्तो राख्यो, कार्ड हाल्यो, कार्ड हाल्यो, ट्याक्क पैसा हाल्यो। पासपोर्ट चाहिँ नलियो होला। के होला तर फास्ट क्यास। ल भनेपछि कति निकाल्ने हो? धेरै त होइन, निकाल्छु, धेरै होइन। सरी ट्रान्स के भनेको यो? Sorry, transaction can be process रे। खै त एटिएमै दिएन त, के हो? ले ल्याम्तो रहेछ त यार एटिएम त, लाला रहेछ त एटिएम त। कसरी हो त? खै त यही त हो, यही हो, कन्टिन्यू हो, फास्ट क्यास हो, यही हो। यहाँबाट भएन गाइस, काम छैन यो। ल अहिले एउटा मोबाइल उता गर। एटिएमै चलेन यार, लौडा रहेछ त यार एटिएम पनि यार। कस्तो नचल्यो कि एटिएम पनि, चल्न पर्ने हो नि खास पनि भन्नुपर्दा, चल्यो कि छैन कि एटिएम पनि। बेकारमा एटिएम मात्रै लिने, अब अर्कोमा गयो भने काट्छ, तर के भएन। अब कहिलेकाहीँ चल्दैन, नचल्दाखेरि अब एटिएम काट्यो नि फरक पर्दैन। ल हामी चाहिँ अब घर गएर भेटौँला अहिले फेरि। Peace out baby. गाह्रो छ गाह्रो, झगडा पर्दा रहेछ त, मतलब छैन, आफ्नै तालमा हिँड्ने। झगडा सगडा हेर्दैन दादा, दादा आफ्नो बाटो हिँड्छ, आफ्नो काम गर्छ, झगडा हेर्ने काम पनि छैन। अब लडाइँ परिहाल्यो भने मात्र भिडियो गरिदिन्छु, नत्र त्यो मुखले लडाइँ नै त्यो मतलब हुँदैन कि।
बात तो सही है।
ल अहिले भेटौँ ल। अब कुन एटिएम जाने हो? गाइस, अब त्यहाँ एटिएम चलेन, के भन्छ अरे, अब त्यहाँ मम्मीले चाहिँ त्यहाँ अनलाइन हालिदिन्छ अरे, अनि त्यहाँ आन्टीकोबाट लिएर आइसक्नु माथि, त्यो त्यही जानु पर्ला। अब स्कुटर निकाल्नु पर्ला दादाले, अब के गर्नु, छोडिदिनु पर्छ अहिले। फाइनली दादा निस्केको अवस्था, पेट्रोल पनि नरहेछ यार, पेट्रोल नै हाल्नु हिजो नै हालेको हल्का, पेट्रोल नरहेछ। त्यही गाइस, अहिले माथि गएर भेटौँला है त, म निस्केको म। तर यहाँ के अरे मैलिएको अवस्था। अब चाहिँ छामाकोमा गएर त्यो उता छामालाई पोखरा सामान पठाइन छ, अनि त्यो चाहिँ बस पार्क गएर त्यहाँ छोडिदिन छ। त्यो काम भएपछि अनि बल्ल म फ्री हुन्छु। अहिले भेटौँला गाइस है त। Peace out. हाम्रो यो बुजो पनि यहाँ आइसकेको छ, बुजो आइसकेको छ। फाइनली चाहिँ म यहाँ छामाकोमा आइसकेको अवस्था छ। अब चाहिँ यहाँ भ्लग बनाउँदै हिँड्नु पऱ्यो। खा जानुभयो? खायो आन्टी? हजुर, के भन्नुभयो? सब ठिक छ। त्यहाँ उता सामान पठाउनु छ कि अनि त्यो छामा खै त सामान? अँ।
हो। ए, म मम्मीलाई छोड्न जानु लाग्थेँ कि, अनि त्यो भएर तपाईँको पनि पुऱ्याइदिन्छु कि भनेर। अँ, अब जानु लाग्यो। अब अहिले मिलेको छैन भने छोडिदिनु कि, नत्र अहिले पछि पुऱ्याइदिन्छु। अँ, ल। अँ, छामा भ्लग। आउँछु। Good morning.
Good morning.
नमस्ते रे। भर्खरै उठेको? आज त स्याटरडे छुट्टी तिम्रो है? कहाँ जाने आज?
जाउँ। तपाईँसँग जान्छ, घुम्न जाउँ।
घुम्न जाने? ल, ल, हिँड्न त।
म कपडा लाउँदै।
ल। ए, ल, ल, खै देखाउनु त। खै मेरो भाइले स्कुटर चलाएको रे। ओहो। दिदी दिदी हुन्छ?
पछाडि होइन, स्वयं काका।
अब यहाँबाट चाहिँ निस्किनु पर्ने अवस्था हुन्छ, अनि मेरो भाइ पनि मसँग जान्छ अरे। अनि त्यही हो, अब उता गएर भेटौँला के हुन्छ है त। अलि ढिलो भयो, अहिले मम्मीले कराउँछ फेरि। बाई। ए, क्याप त खतरा छ मेरो भाइ यार। खै यता हेर त।
मोजा लगाउनु पर्ला, दुख्छ।
अँ, मोजा लगाऊ। ए, गाह्रो छ नि, गाह्रो। म पनि आइसकेको अवस्था। बुझो, बुझो। ए, हाई भनिदियो। हाई। यहाँबाट जानुपर्ने हुन्छ। अब देखिसक्नु भयो होला टक्क लगाएर हाम्रो आजको भ्लग। हाम्रो मेरो भाइ पनि छ यहाँ। अब मम्मीलाई छोडेर आउनुपर्ने हुन्छ। अगाडि गएर भेटौँला गाइस, के कस्तो हुन्छ है त। Peace out baby, peace out, peace out, peace out, peace out. मेरो भाइ र म यहाँ आइसकेको अवस्था छ। हाम्रो भाइ यहाँ अगाडि हिँडिरहेको छ। ठाउँ चाहिँ यही रहेछ। फेरि अब त्यही हो। भन्ने मात्र। ग्याप लाग्यो। देख्दैन है तर। हाम्रो मेरो भाइले हस्पिटल कस्तो छ त्यहाँ लिफोर्निया है। ल, अब यहाँबाट हामी ग्राउन्ड फ्लोरमा आइसकेको अवस्था। सिम खुल्जा सिम सिम। नजाऊ नजाऊ, छोड। खुल्जा सिम सिम। खोल्नु वे, किन नखोल्ने? त भएको अवस्था छ। मम्मीलाई नै छोडियो। अब त्यो सामान चाहिँ छोड्ने भनेको थिएँ त्यो पोखराको लागि। अहिले छामाले चाहिँ 10 बजीतिर के भन्छ अरे छोडौँला भन्नुभयो। सामानहरू छ भन्नुभएको थियो, कपडा मिलाउनु छ भन्नुभएको थियो। त्यही हो, अहिले भेटौँला गाइस, अहिले भेटौँला। माया देखाइदिनु होला, एकेएमजिआरलाई माया देखाइदिनु होला, अनि लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला भन्दै। अहिले लड्लास् कि अहिले त? भाइ यहाँ बसेको अवस्था, हामीले चाहिँ यहाँ यसो भ्यू हेर्दै। अनि मेरो भाइ, खै पिस आउट गर्दैन, पिस आउट कस्तो हुन्छ पिस? यस्तो छ मौसम यहाँ। यो चाहिँ बानीटार हाइट हो। ए गाइस, माया देखाइदिनु होला। अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ?
People boat.
People boat. ऊ त्यो चाहिँ पिपल बोट हो। वाह। ल, अहिले भेटौँ ल गाइस। अहिले चलाएको अवस्था छ। गाह्रो छ, गाह्रो। समातेको छैन। आम्मा, चलाउने भइसकेछ अब। अब गाडी चलाउने। ओइ, बिस्तारै, बिस्तारै। अहिले। चलाउँछ। अहिले गएर भेटौँ ल गाइस। फन्टु खाएको हो। फन्टु र के किनेको? किनिदिएको फेरि। ल, अहिले गएर भेटौँ ल गाइस। ल, त्यो चाहिँ गइसकेको अवस्था छ मेरो भाइ। ल गाइस, अब हामी पनि लाग्नुपर्ने हुन्छ। घर गएर भेटौँ ल है त। बाई, peace out. के हो रे? म चाहिँ यहाँ छतमा आइसकेको अवस्था छ। अनि त्यही हो, आज चाहिँ यस्तो घाम लाग्यो जस्तो भयो। अरू दिन त पानी पर्ला जस्तो हुन्थ्यो नि त, आज चाहिँ पुरै घाम लाग्यो। त्यही हो, आजको दिन पनि राम्रो छ, मजा आइरहेको थियो। अनि के भन्छ अरे, अब फेरि अहिले छामाले ट्याक्क कल गर्नु छ, अनि त्यहाँबाट सामान चाहिँ अनि पोखरा पुऱ्याइदिनु छ, त्यो पनि पुऱ्याइदिएर चाहिँ अनि बल्ल मेरो काम सकिन्छ।
अनि मेरो चाहिँ सब्सक्राइबर चाहिँ अनि अब भिडियो अपलोड गर्दैछु नि त, अनि अहिले बढिरहेको छ क्या, अनि खुसी लाग्छ। जे होस् अस्ति भर्खरै यो दुई हप्ताभन्दा अगाडि, दुई हप्ता अगाडि यस्तै थियो, 302 थियो, अहिले चाहिँ 358 भइसकेको रहेछ। सबैजनालाई धन्यवाद छ। यसरी नै अझै माया देखाइदिनु होला, यसरी बिस्तारै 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 बढाइदिनु होला। धेरै बढाउनु पर्ने भन्ने छैन, यो स्लो दिनमा एउटा सब्सक्राइबर बढे पनि it's okay के, it's fine होइन, केही छैन। तर गर्न चाहिँ गर्ने हो, मैले चाहिँ ब्लग चाहिँ गरिरहेको छु, हेर्नु होला गाइज। Peace out baby.